दधि शङ्खतुषाराभां क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणम्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको प्रातःकालीन प्रस्तुति दैनिक राशिफलको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर आज पनि म उपस्थित भइसकेकी छु। हामीले दैनिक राशिफल चन्द्रमाको गोचरलाई आधार लिएर प्रत्येक राशिमा चन्द्रमाको गोचरमा हुने परिवर्तनले पर्न आउने प्रभावलाई हामीले प्रस्तुत गर्ने गरेका छौँ। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल असार 16 गते सोमबार, इस्वी सन् 2019 जुलाई 1 तारिक असार कृष्ण पक्ष चतुर्दशी तिथि, रोहिणी नक्षत्र प्रातः 8:53 बजेसम्म, त्यसपश्चात मृगशिरा नक्षत्र, गण्डयोग, भद्राकरण, चन्द्रमा वृख राशिमा, आनन्दादि योगमा धूम्र योग, सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। र आज राहुकाल बेला बिहान 7:45 देखि 9:15 बजेसम्म रहेको छ र यो समयमा कुनै पनि नयाँ कार्य गर्न वर्जित गरिएको छ। त्यस्तै दिउँसो 3 बजेपछि आज सर्वार्थ सिद्ध योग रहेको छ र आज कुनै पनि आर्थिक लाभ हुने काम गर्दा होस् वा मान सम्मान र सफलताको लागि काम गर्नु परेमा पूर्व दिशातिर फर्केर काम गर्नुहोला। र आज घरबाट हिँड्दा ऐना हेरेर निक्लनु भयो भने साइत पर्नेछ। र आजको दिन अग्नि जुडेको छ। दर्शकवृन्द, तपाईहरूले हाम्रो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेज र सनातन नेपालको फेसबुक पेज साथै युट्युब च्यानलमा पनि 24 घण्टा हेर्न सक्नुहुनेछ। र हामीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि र यस कार्यक्रम सम्बन्धी केही जिज्ञासा छ भने पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल। मेष राशि, कार्य सम्पादनमा ढिलाइको योग रहेको छ। सामान्य आर्थिक तनावको सामना गर्नुपर्ला। मित्रजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। बोलीको कारण सामान्य वाद विवादको चपेटामा फस्न सकिने समय रहेको छ। खानपानका कारण स्वास्थ्यमा तनाव उत्पन्न हुन सक्नेछ। साथै पारिवारिक झोर झमेलाले पनि सताउन सक्नेछ। वृष राशि, पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहनेछ। नयाँ कार्यको थालनीले मन प्रसन्न रहला। आफन्तजनहरूको साथ र सहयोगमा जटिल कार्यहरू सम्पादित रहनेछन्। विद्यार्थी वर्गका निम्ति आजको समय मध्यम रहेको छ र सामान्य यात्रा पश्चात मनज्ञ आम्दानीका स्रोतहरू खुल्नेछन्। दाम्पत्य सुख प्राप्त रहने दिन रहेको छ। मिथुन राशि, स्वास्थ्यको कारण कार्यक्षेत्रमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। आफन्तजनहरूबीच टाढा भएको अनुभव हुनेछ। नयाँ लगानीमा विशेष ध्यान पुर्याउनुहोला। मित्रजनहरूको साथ र सहयोगमा आम्दानीको क्षेत्र मध्यम रहनेछ। अनावश्यक खर्चका कारण सामान्य चिन्ता बिहोर्नु पर्नेछ। कर्कट राशि, विशिष्ट व्यक्तिहरूको साथ र सहयोगमा नयाँ कार्य थालनीका अवसरहरू प्राप्त रहनेछन्। पुरानो लगानी उठाउन उचित समय रहेको छ। सामान्य वाद विवादको झमेलामा फसिएला। सामान्य यात्राको सम्भावना पनि रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा तथा रचनात्मक कार्यको क्षेत्रमा आजको दिन व्यतीत रहनेछ। सिंह राशि, कार्यक्षेत्रमा लगाइएको तत्परताको विशेष कदर हुने समय रहेको छ। सामाजिक कार्यको क्षेत्रमा जुट्ने समय रहेको छ। साथै मान्यजनहरूसँगको सम्बन्धमा पनि आजको दिन मधुरता छाउनेछ र पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय व्यतीत गर्दा तपाईलाई फाइदा हुनेछ। मान्यजनको सहयोगमा आम्दानीको क्षेत्र पनि उत्तम रहनेछ। साथै भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत गर्नुहोला। आजको दिन राम्रो रहनेछ। कन्या राशि, कार्य सम्पादनमा गोपनीयताको आवश्यकता रहनेछ। तपाईद्वारा सम्पादित कार्यको श्रेय गैर व्यक्तिहरूले सहजै प्राप्त गर्नेछन्। मित्रजनसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। नयाँ मित्र प्राप्ति भए तापनि प्रतिपक्षीहरू सबल रहनेछन्।
इष्ट मित्रहरूको साथ र सहयोगमा वृद्धि हुनाले जटिल भन्दा जटिल कार्य सम्पादन गर्न पनि आजको दिन सहजता प्राप्त हुनेछ। तुला राशि। गरिरहेको कार्यमा सामान्य झन्झट उत्पन्न हुन सक्नेछ। नजिकका व्यक्तिहरूबाट धोका हुन सक्ने सम्भावना रहेको छ। नयाँ कार्यको थालनी आजको दिन नगर्नुहोला। स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। साथै खानपानको क्षेत्रमा पनि विशेष सावधानी अपनाउनुहोला। स्थिर क्षेत्रमा गरिएको लगानी आजको दिन लाभदायक साबित रहनेछ। वृश्चिक राशि। मनोविलासिताको साधनको खरिदमा तथा प्रयोगमा सामान्य खर्चमा वृद्धि हुने समय रहेको छ। पारिवारिक झोरझमेलाले सताउन सक्नेछ। अधुरा कार्यहरू सहजतापूर्ण सम्पादित रहनेछन्। प्रेम सम्बन्धमा मधुरता छाउनेछ। व्यापार व्यवसायमा दिन मध्यम रहेको छ। शारीरिक आलस्यताका कारण कार्यक्षेत्रमा ढिलाइको सामना गर्नुपर्नेछ। धनु राशि। स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। प्रतिस्पर्धा जन्य कार्यमा तपाईको अब्बल स्थान प्राप्त हुनेछ। शुभचिन्तकहरूको साथ र सहयोगमा आजको दिन व्यापार व्यवसायबाट मनग्गे लाभ लिन सकिनेछ। तत्कालीन यात्राको सम्भावना पनि रहेको छ। गरिरहेको कार्य सम्पादनमा सामान्य ढिलाइको सामना गर्नुपर्ला र आजको दिन मान सम्मानमा आँच आउन सक्ने सम्भावना रहेको छ। मकर राशि। विशिष्ट व्यक्तिहरूको अनुसरणले सामान्य झन्झटका बीचमा पनि कार्य सम्पादित रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा अधिक समय व्यतीत गर्दा उत्तम प्रतिफल प्राप्त रहनेछ। रचनात्मक तथा कला कौशलको प्रयोगले आम्दानीको क्षेत्र आजको दिन दरिलो बन्नेछ। नयाँ कार्यको थालनीले मनमा हर्ष पैदा गर्नेछ। कुम्भ राशि। पारिवारिक झोरझमेलाले सताउन सक्नेछ। व्यापार व्यवसायमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। गरिरहेको कार्यको क्षेत्रमा समेत समस्या उत्पन्न हुनाले मनमा खिन्नता बोध हुनेछ। मान्यजनहरूको स्वास्थ्यमा सामान्य खराबी देखा पर्नेछ। सभा सम्मेलनको क्षेत्रमा सरिक हुने अवसरहरू प्राप्त हुनेछन् र व्यापार व्यवसायमा दिन मध्यम रहेको छ। मीन राशि। आत्मबलमा वृद्धि हुनाले अधुरा कार्य समेत सम्पादित रहनेछन् आजको दिन। त्यसैगरी मित्रजनहरूको सहयोगमा आम्दानीका स्रोतहरू दरिला बन्नेछन्। तत्कालीन धन लाभ हुन सक्नेछ। धार्मिक क्षेत्रको यात्राको सम्भावना पनि रहेको छ। इष्ट मित्रजनको साथ र सहयोगमा वृद्धि हुनाले जटिल कार्य सम्पादित हुनेछन् र साथै कार्य सम्पादनको श्रेय प्राप्त हुनाले आजको दिन मन प्रसन्न रहला। दर्शकबिन, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। र दर्शकबिन, यदि तपाईहरू आफ्नो जन्मकुण्डली बनाउन चाहनुहुन्छ र ज्योतिष चिना आफ्नो हात हस्तरेखा देखाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर तल स्क्रिनमा दिइरहेको छ, हेर्नुहोला। र भोलि फेरि तपाईहरूको राशिफल लिएर आउने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।